हेलो साथीहरू, हजुर कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुन्छ र म पनि अहिले तक चाहिँ हजुरको आशीर्वादले सन्चै छु। र यो भिडियो चाहिँ हिजोको सोमबारको हो गाइस। र थाहै छ हजुरहरूलाई आजकल एकदम दसैँको यति नै धमाधम छ कि हामीलाई घरमा सबैजना टिको लाउन आउँदैछ। त्यसैले त्यही दिन चाहिँ एकदमै पोस्ट गर्न मतलब यति नै प्रब्लम भइरहेछ किनकि धेरै नै राति पर्छ। र त्यसैले म चाहिँ एकदम सोमबार चाहिँ बिहान बिहान एकदम जल्दी जल्दी काम गरिरहेको छु किनकि फुपूहरू जानुहुन्छ भनेर। र यता हेर्न अचानक घाम लाग्दा लाग्दै यस्तो पानी पर्न थाल्यो, के खालको यस्तो दिन चाहिँ भयो भने जस्तो लाग्दैछ। मैले चाहिँ कपडा सुकाएको थिएँ र हतार हतार उठाउनु पऱ्यो। हेर्न पानी पनि यस्तो गिर्दैछ कि हेर्दा चाहिँ हेर्न यता घाम पुरा टलटलापुर लागिरहेछ, तर पानी चाहिँ भने यस्तो धाराबाट झरे जस्तै झर्दैछ। र फेरि एकछिनमा चाहिँ पानी छोड्यो। लौ के भएको यस्तो दिन चाहिँ म चाहिँ छक्कै परेँ, यत्तिकै कपडा उठाए जस्तो लाग्यो। र यता चाहिँ फेरि फुपूहरू जान निस्किनु भयो। हिजै आउनुभएको बस्नु न भनेको नबस्ने अरे, ड्युटी छ अरे फुपाजुको भनेर जान यता निस्किनु भयो। र कोही घरमा चाहिँ आउनुभयो भने यसरी जानुभयो भने एकदमै सुनसान लागेर आउँछ नि साथीहरू, होइन भन्नु त। कोही आउनुभएछ घरमा एक दिन यति रमाइलो हुन्छ र भोलिपल्टै गइहाल्नुहुन्छ, यस्तो लाग्छ कि मतलब आज पनि बस्नु भोलि पनि बस्नु त्यस्तो लाग्छ। तर के गर्नु, आफ्नो सबको घर घरमा एउटा एउटा प्रब्लम हुन्छ। र यता चाहिँ म जान निस्किनु भएर घरमा काम गरिरहेको थिएँ, गर्दा गर्दै कल आयो र मेरो चाहिँ आएको रहेछ पार्सल। र मलाई पनि थाहा छैन पार्सल चाहिँ के आयो। म चाहिँ आजकल यस्तै छु गाइस, एकदम मतलब मेरो दिमागमा के चलेर के सोचिरहेको छु, के के मगाएकोहरू पनि म चाहिँ एकदमै बिर्सिहाल्दछु। र यता चाहिँ मेरो पार्सल आयो र मैले सोचेँ म हजुरहरूलाई पनि देखाइदिन्छु यता के आयो भनेर। र मगाएको थिएँ मैले चाहिँ के हो भनेदेखि हेरौँ, मसँगै हेर्नु, अनबक्सिङ गर्छु म। र मैले चाहिँ दुईवटा मगाएको थिएँ र कतिवटा आयो मलाई चाहिँ एकदम डाउट लाग्दैछ। कहिले कहिले चाहिँ एकदमै ठगिदिन्छ है कम्पनीहरूले पनि, एउटाको दुईवटाको आउने जग्गामा एउटा पनि दिइदिन्छ। र मलाई त्यो चिज चाहिँ एकदमै डर लागेको थियो किनकि रिटर्नको पनि थिएन। र मैले चाहिँ मगाएको थिएँ गाइस सिरम र 100 ml को दुईवटा आएको छ ओन्ली 200 रुपिसमा गाइस। हेर्नु न यति राम्रो सिरम छ। मैले चाहिँ एकदमै लगाएर खोलेर पनि एकदम टेस्ट गरेर हेरेको कतिको छ भनेर र एकदमै पर्फेक्ट छ। हजुरहरूलाई अगर चाहिन्छ भने मलाई डिएम गर्नु होला, म यसको चाहिँ लिङ्क चाहिँ दिइदिन्छु। हेर्नु 100 ml को दुईवटा छ 200 ml को ओन्ली 200 रुपिसमा। र हाम्रो चाहिँ 50 ml को लागि 150 रुपिस पर्छ। र हेर्नु न यति राम्रो छ, देखिहाल्नुभयो हजुरले। र म चाहिँ दुइटै खुलेर हेर्दैछु कुन चाहिँ कतिको छ भनेर। एकदमै राम्रो आएको रहेछ। मेरो खुसीको चाहिँ केही ठिकानै छैन, अब कति मगाइराख्नु, दोकान गइराख्नु। र त्यसैले मैले चाहिँ अनलाइनबाटै मगाइहालेँ कस्तो आउँछ भनेर। मैले चाहिँ पहिले मगाएको थिइनँ र मगाइ हेर्नु पर्यो कस्तो आउँदो रहेछ। ओइलहरू चाहिँ मैले एकदम स्याम्पू ओइलहरू यिनीहरू चाहिँ मैले मगाएकै छुइनँ, कस्मेटिक चाहिँ केही पनि मगाएको छुइनँ आज तक अनलाइनबाट। र फर्स्ट टाइम मगाएको र यति नै राम्रो आएछ, यति नै बेस्ट आएछ। र हजुरहरू पनि मगाउन सक्नुहुन्छ, हेर्न यति नै राम्रो आएको छ सिरम। र यता चाहिँ अब मैले राखिदिइसकेर यता फेरि काममा लागेँ, फेरि आउनुहुँदैछ आज चाहिँ थुप्रैजना नेपालबाट पनि दाजुहरू दिदीहरू उसको छोराछोरीहरू आउनुहुँदैछ। कान्छी दिदी सरिता दिदीहरू अस्ति देखाइहालेको थिएँ, उहाँ पनि आउनुहुँदैछ, सबैजना आउनुहुँदैछ। र त्यसैले एकदम घरको सफाइ त हाम्रो मेन हो, जति नै सफा घर भए पनि पर्फेक्ट चाहिँ चाहिन्छ है। अब घर त एकदमै सफा त राख्नै पर्यो। र एकदम काम गरेर पनि अरू मलाई चाहिँ कोही कोही आउनु हुँदैछ घरमा भनिसकेपछि यति नै फुर्ती लाग्छ गाइस, एकदम सबै यो पनि गर्नु यो पनि गर्नु जस्तो लाग्छ, एकदम एउटा पर्फेक्टनेस हुन्छ नि। मलाई चाहिँ काम गरेर एकदमै राम्रो लाग्छ। यो होइन कि म भन्छु कहिलेकाहीँ यति छोरी मान्छेको काम गर्नुपर्छ, अब गर्नुपर्छ त गर्नै पर्छ, त्यो त अब नियतिको त्यो लेखेकै हो, छोरी मान्छेले घरको काम गर्नुपर्छ। तर एक्चुअलीमा मलाई एकदमै राम्रो पनि लाग्छ घरको काम गरेर, मलाई केही इम्बेरेस लाग्दैन, मलाई एकदमै राम्रो लाग्छ। त्यसैले म काम भनेपछि एकदमै आगे हुन्छु। र यहाँ चाहिँ आइसक्नु भएको छ सबैजना। र मलाई चाहिँ भिडियो गर्ने अलिकति टान लाग्दै थियो र त्यसैले मैले चाहिँ अलिअलि देखाइदिएको, अब नगरे नथाहा पाए जस्तो गरेको, अब सरम पनि लाग्छ फर्स्ट टाइम। र यहाँ हेर्नु न दिदी, उहाँ चाहिँ हुन्छ हाम्रो कान्छी दिदी, हाम्रो डेडीको ससुरा बाको कान्छी बहिनी हो। यहाँ चाहिँ हुन्छ उहाँको छोरा विशाल भाइ कान्छी छोरा। र आज चाहिँ रहेछ गाइस लखी पूजा र मङ्गलबार पूर्णे हो भनेकाले चाहिँ हामीले सोचेको थियौँ मङ्गलबार हो भनेर, त अचानक थाहा भयो कि आजै लास्टिक हो सोमबारमा र आजै।
लगे पूजा हो भनेर दियो सियो पनि लिएको थिएन, ला एउटा टेन्सन जस्तो पनि परेर हेरेको, खोज्दा खोज्दा दुईवटा जति भेटेर यता चाहिँ हाम्रो खानासाना पनि पाकिसकेको थियो, छिटै आज चाहिँ बनाइदिएको। र यता चाहिँ नेपालको दाजु हाम्रो, मेरो चाहिँ जेठाजु पर्नुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ भनेदेखि हाम्रो डेडीको ठुलो दिदीको छोरा भान्जा हुनुहुन्छ, ठुलो भान्जा। र उहाँ र मेरो मनिषा बहिनी।
र यी सबै दिनमा त धेरै दिनपछि भेट हुन्छ। यस्तै दिनमा गाइस हामी चाहिँ एकदमै रमाइलो हर पलको हामी चाहिँ सेलिब्रेट गरिहाल्नुपर्छ, किनकि हाम्रो जिन्दगीको केही भरोसा हुँदैन र जिन्दगीको केही लाइसेन्स हुन्छ र भन्नु त हुँदैन, कहिले हुँदैन। र मान्छे आज म छु बा भोलि हुन्न, त्यस्तो हुन्छ मान्छेको जिन्दगी भनेको। त्यसैले हामी चाहिँ जतिखेर पाउँछौँ, जुन राम्रो मौका पाउँछौँ, हामी चाहिँ त्यही पल जिउनुपर्छ र त्यही पलमा हाँसी धमाली मजाक जे गर्नु छ फुर्ती नै सबै गरिहाल्नुपर्छ, किनकि यो दिन फेरि कहिले घुरेर आउने केही थाहै हुँदैन। र यता चाहिँ डान्स गरिसकेर र यता चाहिँ डेडीले भान्जालाई भान्जी बुहारीलाई टिको लगाउन भन गरिदिनु हुँदैछ। खानासाना पनि बनिसकेको छ र डान्सहरू गरेर अब फेरि टिको चाहिँ लगाइहालौँ, फेरि रमाइलो गर्ने भनेर यता डेडीले चाहिँ लगाइदिनु हुँदैछ। र उहाँ चाहिँ भान्जी बुहारी हुनुहुन्छ, दिदी नेपालबाट आउनुभएको दाजुहरू नेपालमै बस्नुहुन्छ, एकदमै धेरै दिनपछि आउनुभएको, 16 सालपछि आउनुभएको अरे। मलाई त थाहा थिएन, म त सुन्न चाहिँ धेरै सुनेको डेडी मम्मीको मुखहरूबाट र देख्न चाहिँ अब पहिलो पटक देखे पनि एकदमै धेरै राम्रो हुनुहुँदो रहेछ। फ्री दाजु पनि फ्री र दिदी पनि फ्री हुनुहुन्छ। र मामा ससुरा र जेठाजु भए पनि आज टिकोको दिन चाहिँ छुनुहुन्छ, टिको लगाइदिनुहुन्छ। र यता चाहिँ उहाँ हुनुहुन्छ दिदीको छोरा र उहाँ उता दाजु सबैजना हेर्न पुरा बसिराख्नु भएको छ गफ गरेर, धेरै दिनपछि भेट भएको। यता मेरो छोरी उहाँ दाजुको नेपालको दाजुको छोरी पनि एकदम भेटेर पुरा रमाइरहेकी छिन्। यता मनिषा बहिनी दिदी, उहाँ सरिता दिदी चाहिँ एकदमै कमेडी हुनुहुन्छ। र यता मनुष दादा, उहाँ चाहिँ प्याङ्डीकै हो, उहाँलाई पनि टिको लगाइदिन्छ, उहाँ पनि भान्जा पर्नुहुन्छ, जो नेपालको दाजु हुनुहुन्छ उहाँको चाहिँ सानो भाइ हो। र यता चाहिँ भानिजो कान्छी दिदी डेडीको सानो बहिनीको छोरा भान्जा हुन् र ऊ चाहिँ हुन् नेपालको दाजुको छोरा हुन्। र एउटा छोरा र एउटा छोरी हुनुहुँदो रहेछ, छोरा पनि धेरै ठुलो हुनुहुँदो रहेछ। र यता चाहिँ दाजुलाई न झपझप निन्द्रा लागेर आँखा चाहिँ एकदम टट्टी नै सकेका छन् भनेर पुरा निदाउन आँटिसक्नु भएको छ दाजु चाहिँ, दाजुहरू दुईजनै। र यता हामीलाई पनि एकदमै निन्द्रा लागिसकेको छ। यहाँ दिदीहरू चाहिँ पुरा गफ गरेर, उहाँ सरिता दिदी चाहिँ एकदमै फेरि यति नै कमेडी हुनुहुन्छ, के भन्नु, कमेडी गर्न त नम्बर वान। र उहाँ चाहिँ दिदी यति नै राम्री हुनुहुन्छ, म त देखेर हेरेको हेरे भएर। उहाँ चाहिँ कान्छी दिदी, हाम्रो कान्छी पुपू। र एकदम मम्मी चाहिँ एकदम कहिले कहिले देखेका कथाहरू सुनाइराख्नु भएको छ। र यता चाहिँ दाजुको छोरीलाई पनि टिको लगाइदिँदैछ। हेर्न कति क्युट र कति प्यारी छिन्, लेहेङ्गा लगाएकिन्, झन् यति नै सुन्दर देखिएको, कति प्यारी। र मेरो छोरीको हेर्नु न यहाँ हेराइ त्यस्तै। आजकल चाहिँ के भएको छ भन्दा आँखामा अक्षता परेकाले होला टिकै लाउन मान्दिनन् र पैसा भेट्छ छोरी टिको लगाऊ भन्दा नि मान्दिनन्, सायद उनलाई दिक्दार हुन्छ होला। र उहाँ हेर्न हात थापे, हात थापे, हातमा झरेको चामल पनि सबै उहाँ अक्षता पनि थालमा हालिदिए, हेर्न कस्तो एक्टिङ गर्छन्। र आँखामा चाहिँ अक्षता पर्छ र त्यसैले लाउनै मान्दिनन्। यति नै नटखट भएको छिन्, यति नै उत्पात भएको छिन्, म त एकदम के भन्नु के गर्नु, सायद बच्चाहरू यस्तै नै हुन्छन्, अब के नै गर्न सकिन्छ र। तर पूजा कोही कोही बेला तर यति नै पूजा के देखाउँछन् के भन्नु, उहाँ हेर्न आँखामा पस्यो र त्यसैले चाहिँ मेरो छोरी चाहिँ टिको चाहिँ लाउन मान्दिनन् आँखामा पसेकाले। र जति नै दक्षिणा भेटे पनि लिएर चाहिँ मलाई दिन्छ। अब दक्षिणा राख्ने मान्छे चाहिँ मै हो है गाइस, किनकि अब छोराछोरीको दक्षिणा राख्ने पापा होइन, पापाको पनि लुटेर अब मम्मीले राख्ने हो। र यता हेर्न राधे राधे भनेर अब निक्ल्यो।
साथीहरू, हामीले चाहिँ बिदाईको टिका पनि लगाइसकेको छौँ र अब चाहिँ भेट हुनेछ हामीलाई फेरि आउँदो सालको। र अहिले चाहिँ हाम्रो आउनेवाला छ के तिहार, र अब चाहिँ त्यसको प्रतीक्षामा एकदमै एक्साइटमेन्ट छ। र हजुरको दसैँ चाहिँ कस्तो गयो? मेरो चाहिँ अरू ठिकठाकै गयो, अरू दुईवटा फर्स्ट पूजा र सेकेन्ड पूजा चाहिँ घुम्न पाइनँ, त्यो चाहिँ एकदमै अफसोस छ। र सबैलाई हामी डेलीले चाहिँ टिको लगाइसक्नु भएको छ बिदाईको, र हामी सबैले चाहिँ टिको लगाइसक्यौँ।
र हामीले चाहिँ यता बिदाईको टिको पनि लगाइसकेको छौँ र यता चाहिँ हामी सबैजना फेरि फुर्ती गर्न थाल्यौँ, डान्स गर्न। र सरिता दिदी र कान्छी दिदीसँग चाहिँ एकदमै मेरो पहिलेदेखि नै भेट भएको, एकदमै फ्री हुन्छ दुईजना चाहिँ। र नेपालको दिदी पनि एकदमै राम्रो फ्री हुनुहुँदो रहेछ र मेरो चाहिँ पहिलोबार भेट भएको। र दिदीहरू दाजुहरू चाहिँ बाहिर जानुभएको छ र त्यही मौकामा हामी चाहिँ एकदम चौकामा र सबैजना एकदम रमाइलो गर्दैछौँ। र भन्न त केही भन्न, यतिकै त फुर्ती गर्नु भन्नुहुन्छ, तर पनि अब एउटा चाहिँ नभएको मौकामा अब चौका मारेका हामी चाहिँ। र यता चाहिँ मम्मी पनि आउनुभयो र एकदमै डान्स गर्न थाल्नुभयो। र हाम्रो बिचमा चाहिँ यस्तै गाइस, हामी चाहिँ एकदमै रमाइलो गर्न चाहिँ एकदमै छोड्दैनौँ। र हाम्रो बिचमा चाहिँ यो चाहिँ कम्बिनेसन एकदमै राम्रो छ फ्रेन्ड्सको जस्तो, किनकि सासू बुहारी बा आमा जो दिदी त्यो चिज चाहिँ त्यो बोर्डर चाहिँ छैन हाम्रो बिचमा, एकदमै फ्रेन्ड जस्तो हामी मिल्छौँ, हाँस्छौँ पनि, कमेडी गर्छौँ पनि, सबैजना फेरि त्यस्तै हुन्छ, सबैजनाको एकदमै एक दुसरासँग कुरा पनि मिल्छ, मन पनि मिल्छ, सबै एकदमै कमेडी नम्बर 1 हुन्छ। र हाम्रो सरिता दिदी त एकदमै कमेडी नम्बर 1 हुनुहुन्छ। र गाइस, आजको लागि यति नै। मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट।